आज प्रचण्डले माओवादी पार्टी छोड्दैमा हामी माओवादी होइन भन्ने पक्षमा छैनौँ। हामी त्यो माओवादलाई चाहिँ आज पनि मान्छौँ, तर प्रचण्ड नै माओवाद हो भनेर हामी जान्दैनौँ। तपाईँले हेरिराख्नु भएको छ, उहाँले आफ्ना हँसिया हथौडाका झन्डा छोडिसक्नुभयो। अब माधव कुमार नेपाललाई चाहिँ ल्याएर चाहिँ हिजो चाहिँ झापा आन्दोलनदेखिका नेतालाई ल्याएर माओवादी आन्दोलनमा ल्याएर गर्नुभयो, विभिन्न तब्कालाई ल्याएर उ गर्नुभयो। प्रचण्डले गरेका नेतृत्वमा चाहिँ दशौँवटा प्रचण्डसँग चाहिँ कुम्बा कुम जुदाएर हिँड्ने पार्टी बनेका छन्। कम्युनिस्ट नभएर कम्युनिस्ट भएर यो भएको हो।
भनेपछि तपाईँहरूले चाहिँ यो देशलाई प्रयोगशाला बनाउने?
मैले कसरी भनेको, नेतृत्वले प्रचण्डले प्रयोगशाला बनाए, माधव कुमार नेपालले प्रयोगशाला बनाए, केपी ओलीले प्रयोगशाला बनाए।
होइन, हिजो तपाईँहरू लडेको होइन,
हामी लडेको हो, यो दिन ल्याउन लडेको हो।
कुन दिन ल्याउन त देखियो त्यही।
हो, त्यो देखियो त, फेरि देख्नुभयो नि त अहिले जेनजी आन्दोलन कसरी आयो, कसरी आयो, किन आयो, त्यसैको दुष्परिणाम न हो। आफ्नो चुनाव चिन्ह छोडेर अर्काको चुनाव चिन्ह लिने, यत्रो 17-17 हजार मान्छे मरेको कुरा त राज्यले सबैले स्वीकारेको छ, त्यो छ।
प्रचण्डले नै स्वीकार गर्नुभयो,
त्यो छोडेर त्यत्रो बलिदानीपूर्वक नेकपा माओवादी पार्टी आफूले हाँकेको पार्टीमा विश्वास नभएर माधव कुमार नेपाल के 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 भनेर चाहिँ जोड्दै किन हिँड्नु भएको? झोली तुम्बा किन बोकेको?
तपाईँहरूले साथ छोड्नुभयो नि त।
हामीले साथ कहाँ छोडेको छौँ? उहाँले विचार छोड्नु भएको हो नि। आज पनि हामी त्यो विचारमा आउनुहोस् न, साथ दिन तयार छौँ। यो दिन आउँछ भन्ने सोचेको भए यिनीहरूको पछाडि हामी हिँड्ने थिएनौँ। तर यो दिन ल्याउने त नेतृत्व ड्राइभर पेसेन्जर गाडीमा चढेको छ, ड्राइभरले लिएर गएर खोलामा हाल्छ त पेसेन्जरको दोष? यसको दोषी त ड्राइभर हो नि।
होइन, तपाईँहरू त पेसेन्जर होइन, तपाईँहरू त सहचालक हो नि। तपाईँहरूले नै कतिवटा जनतालाई लिएर हिँड्नुभयो
सहचालकले साइड देखायो, त्यो साइडमा हिँड्नु पर्यो नि त। चालक सहचालकको हातमा त स्ट्रिङ होइन। सहचालकलाई त जबकि यो बाटो गलत छ भन्दा भन्दै हजारौँ चाहिँ पार्टीका नेताहरू निष्कासित भएका छन् नि, किन? प्रचण्डले मानिदिएको भए त त्यो पार्टी फुट्ने थिएन। रवि लामिछाने बाहेक रासपा रहन सक्दैन, किन हाम्रो बुझाइ यस्तो?
नि, पार्टी सभापति।
रासपा यदि सही छ भने आफ्नो नेतृत्व गरेर जनताले दिएको म्यान्डेट चाहिँ अगाडि बढे भइगयो नि। तर रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भनेर हिँड्नको त्यति तुक छैन।
होइन, नयाँ दलहरूलाई त तपाईँहरू पुरानो दलले कहाँ बसी खान दिनुभयो त?
कुन छ नयाँ दल?
रवि लामिछानेलाई त्यसरी नयाँ दल रासपालाई जेलमा हालिदिनु भयो।
ओ ल, रासपालाई जेल हाल्यो। रवि लामिछाने एउटा मात्रै रासपा हो।
आज त बाबुराम भट्टराईहरू रासपामा जाने खालको कुरा गरिरहेछन्, अनि कसरी बाबुराम भट्टराई काङ्ग्रेस हुन सक्छ?
बाबुराम भट्टराई काङ्ग्रेस होइन, मौका परेदेखि जे पनि बन्नुहुन्छ। उहाँ मधेसवादी दल बने होइन, विश्व सर्वहाराको नेतृत्व गरेको मान्छे। अनि उहाँ रासपामा जानु त राम्रो कुरा अझ, कम्तीमा रासपामा जातीय गन्ध त छैन। यदि महेश बस्नेतकै डरले चाहिँ सुशीला कार्की चल्ने हो भने फेरि के को परिवर्तन आयो त? यदि केपी ओलीकै डरले यो चाहिँ राष्ट्रमा चाहिँ सुशीला कार्की चल्ने हो भने के परिवर्तन आयो? चाहे शेरबहादुरको चाहे कोही प्रचण्डकै डरले चाहिँ सुशीला कार्की बस्ने हो भने फेरि नेपालले के पायो त? निकास पायो चाहिँ के?
नमस्कार, प्रश्न कुराको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म उमेश सुनार। प्रश्न कुरामा हामी एकजना विशिष्ट व्यक्ति निम्ताउने गर्छौँ र उहाँसँगको अन्तरङ्ग कुराकानी कार्यक्रममा राख्ने गर्छौँ। आज हामीसँग पछिल्लो समय नेपाली राजनीतिमा विशेष गरी वाम एकताका कुरा, कम्युनिजमका कुरा, लेफ्टिस्टहरूको मर्जका कुरा, एकताका कुरा यी कसरी बढिरहेका छन्, किन कम्युनिस्टहरू एक ठाउँमा आउने र बारम्बार फुट्ने, किन यस्तो भइरहेको छ, यी र यस्तै बारेमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पूर्व माओवादी एवं कम्युनिस्ट नेता आरके मैनाली। यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? देशमा अहिले तपाईँहरूको माओवादी फुट्दै टुट्दै यतिखेर फेरि 8 दल 9 दलहरूको फेरि एउटा गठबन्धन बन्दैछ र नयाँ दल बन्दैछ। नेकपा माओवादीको आजको दिन र हिजो त्यो जति बेला नेकपा माओवादी सुरु भयो त्यो दिन कसरी सम्झिनुहुन्छ?
जुन बेला माओवादी सुरु भयो त्यो दिन एउटा निश्चित विचार र उद्देश्यका साथ थियो र त्यो वास्तविक शोषित पीडित जनताको हितमा थियो र आजको गठबन्धन भनेको वास्तवमा लोभी पापीहरूको एकताको गठबन्धन मात्र हो।
तपाईँले प्रचण्डलाई यो लोभी पापीको संज्ञा दिँदै हुनुहुन्छ। हिजो त्यही प्रचण्डको बलमा प्रचण्डलाई सबैभन्दा प्रचण्ड पथ भन्दै बन्दुक समातेको तपाईँले होइन?
हो। आज हिजो प्रचण्ड त्यो प्रचण्ड थियो जबकि सर्वहारा वर्गको लागि र यो मुक्ति आन्दोलनको लागि नेतृत्व गरिराख्नु भएको थियो।
आज त्यो प्रचण्ड हुन् जसले चाहिँ यो देशका चाहिँ भ्रष्टाचारी चाहिँ एउटा सडेगलेका मान्छेलाई लिएर चाहिँ अनिखेर चाहिँ आफ्नो नैतिक सिद्धान्त छोडेर चाहिँ गठबन्धन गरिरहेका छन्। त्यो फरक छ। त्यसमा हिजोको प्रचण्ड र आजको प्रचण्डमा धेरै फरक छ।
आज प्रचण्ड आज पुष्पकमल दाहाल भए
हजुर हो, आज प्रचण्ड पुष्पकमल दाहाल भए र उनले चाहिँ जुन माओवाद कुनै प्रचण्ड होइन, प्रचण्डले चाहिँ जता जता होइन त्यसलाई माओवाद भन्ने पक्षमा म छैन।
भनेपछि अब तपाईँहरू जसरी माओवादीहरू कम्युनिस्टहरू फुटको बारम्बार सङ्घारमा आउँछ, तर अहिलेको कम्युनिस्ट एकतालाई किन मन नपराएको?
यो कम्युनिस्ट एक्टै होइन, कम्युनिस्ट एक्टै होइन, यो त एउटा चाहिँ लुटेराहरूको समूह।
के हो त यो?
आज चाहिँ जुन यो चाहिँ आन्दोलनमा चाहिँ एउटा चाहिँ विस्थापित भएर विचलन भएर चाहिँ अब के गरी चाहिँ आफ्नो दुनो सोझ्याउने भन्ने एउटा ठगबन्धन या गठबन्धन भने पनि ठगबन्धन हो यो।
ठिक चाहिँ के हो त अब?
अबको ठिक भनेको यो जब प्रचण्ड ठिक थिए भनेदेखि हिजो प्रचण्डले भनेका थिए नि त पार्टीमा चाहिँ सबै पार्टीकरण गर्ने। आज हाम्रा प्रचण्डहरू चाहे दुनियाँ नेताका अर्बौँ अर्बौँ सम्पत्ति छ, यो ठिक हो त? यही हो सर्वहारा वर्गको राजनीति? यही भन्छ मार्क्सवाद लेनिनवाद माओ विचारले? यो त होइन। उहाँहरूले जे जे अर्थ
त्यो त यो त कम्युनिस्टहरूको देखाउने दाँत हो नि।
कम्युनिस्टहरूको देखाउने दाँत उनीहरूले बनाए, तर वास्तवमा कम्युनिस्टहरूको मार्गदर्शक सिद्धान्त भनेको त मार्क्सवाद माओवाद र चाहिँ नै हो नि।
होइन, त्यो त हो, तर कसरी सञ्चालन हुन्छ पार्टीको त्यो त देखिएन।
पार्टीको सञ्चालन गर्न सकेको भए त आजको यो दिनै आउने थिएन नि त। जबकि त्यो सञ्चालन गर्न नसकेरै त यो दिन आएको हो।
त्यसो त अहिलेको अवस्था बुझिरहनु भएको छ नि तपाईँले। अहिले जेन्जी आन्दोलनपछि जुन खालको एउटा दलहरूप्रति वितृष्णा बढ्यो, दलहरूको लखटालखट बढ्यो, प्रचण्ड कहाँ भागे, तपाईँ कहाँ भाग्नुभयो, तपाईँहरूप्रति पुरानो दलहरूप्रति जेन्जीको जुन खालको आक्रमण भयो नि, त्यसको यो उपज होइन?
म कहीँ भागिनँ, भागे उनीहरू भागे, किनकि म त आज पनि जनताको पक्षमा छु। आज प्रचण्डले माओवादी पार्टी छोड्दैमा हामी माओवादी होइन भन्ने पक्षमा छैनौँ। हामी त्यो माओवादलाई चाहिँ आज पनि मान्छौँ, तर प्रचण्ड नै माओवाद हो भनेर हामी जान्दैनौँ। तपाईँले हेरिराख्नु भएको छ, उहाँले आफ्ना हँसिया हथौडाका झन्डा छोडिसक्नुभयो। अब माधव कुमार नेपाललाई चाहिँ ल्याएर चाहिँ हिजो चाहिँ झापा आन्दोलनदेखिका नेतालाई ल्याएर माओवादी आन्दोलनमा ल्याएर गर्नुभयो, विभिन्न तब्कालाई ल्याएर उ गर्नुभयो। प्रचण्डले गरेका नेतृत्वमा चाहिँ दसौँवटा प्रचण्डसँग चाहिँ कुम्बा कुम जुदाएर हिँड्ने पार्टी बनेका छन्। त्यो किन
अनि त्यो किन तपाईँ भन्नुहोस् न।
हो? यसैमा कि सैद्धान्तिक विचलन छ, सैद्धान्तिक विचलन छ। कम्युनिस्ट नभएर कम्युनिस्ट भएर यो भएको हो।
होइन, सैद्धान्तिक विचलनको कुरा त नेकपा माओवादीमा हिजो जति बेला जनआन्दोलन सुरु गरे, जति बेला जनमुक्ति सेनाहरू विसर्जन भयो, त्यहीबाट यो कुरा भयो।
त्यहाँबाट त्यहीँबाट सुरुवातै त्यहीँबाट भएको हो नि। त्यहीँबाट सुरु भएर त आज यो स्थितिमा आएर चाहिँ यो चाहिँ यत्रो चाहिँ देशले चाहिँ ऊ क्षति सहनु पर्यो। देशले यत्रो क्षति किन सहनु परेको? जनतामा वितृष्णा नै आएर सहनु परेको त हो।
ए भनेपछि तपाईँहरूले चाहिँ यो देशलाई प्रयोगशाला बनाउने
मैले कसरी भनेको, नेतृत्वले प्रचण्डले प्रयोगशाला बनाए, माधव कुमार नेपालले प्रयोगशाला बनाए, केपी ओलीले प्रयोगशाला बनाए।
होइन? हिजो तपाईँहरू लडेको होइन,
हामी लडेको हो, यो दिन ल्याउन लडेको हो।
कुन दिन ल्याउन त देखियो त्यही।
हो, त्यो देखियो त, फेरि देख्नुभयो नि त अहिले जेनजी आन्दोलन कसरी आयो, कसरी आयो, किन आयो, त्यसैको दुष्परिणाम न हो। जेनजी तपाईँ केलाई भन्नुहुन्छ? मेरो घरमा पनि जेनजी, तपाईँका घरमा पनि जेनजी। जेनजी कुनै समूह होइन, समग्र समाज हो। त्यो समाजको चाहिँ वितृष्णाले गर्दाखेरि आज यो स्थिति आएको हो।
भनेपछि तपाईँहरूलाई यो कुराको आत्मबोध छ? हिजो तपाईँहरू यही दिन देखाउने नेताको अघि पछि लाग्नुभयो भने आत्मबोध छ?
वास्तविक के हो भने यो दिन आउँछ भन्ने सोचेको भए यिनीहरूको पछाडि हामी हिँड्ने थिएनौँ। तर यो दिन ल्याउने त नेतृत्व ड्राइभर पेसेन्जर गाडीमा चढेको छ, ड्राइभरले लिएर गएर खोलामा हाल्छ त पेसेन्जरको दोष? यसको दोषी त ड्राइभर हो नि।
होइन, तपाईँहरू त पेसेन्जर होइन, तपाईँहरू त सहचालक हो नि। तपाईँहरूले नै कतिवटा जनतालाई लिएर हिँड्नुभयो।
सहचालकले साइड देखायो, त्यो साइडमा हिँड्नु पर्यो नि त चालक। सहचालकको हातमा त स्ट्रिङ होइन। सहचालकलाई त जबकि यो बाटो गलत छ भन्दा भन्दै हजारौँ चाहिँ पार्टीका नेताहरू निष्कासित भएका छन् नि, किन? प्रचण्डले मानिदिएको भए त त्यो पार्टी फुट्ने थिएन।
होइन, त्यसो त प्रचण्डले नमानेको भए यो देशमा प्रचण्डलाई त ठुलो नेता मान्छन् नि त।
प्रचण्डलाई ठुलो नेता मान्छन्, कतिले मान्छन् त देखिसक्नुभयो नि त, दुई तिहाई बहुमत ल्याएर अहिले कतिमा आयो भन्ने कुरा।
नेतृत्वको मूल्याङ्कन गर्ने ठाउँ कहाँ हो?
होइन, संसदीय व्यवस्था त्यति धेरै खराब भए आज फेरि विप्लवहरू किन नयाँ दल गठन गर्दैछन् त?
ए बाबा, विप्लवजी किन जानुहुन्छ? संसदीय दल त्यति खराब होइन के। तपाईँलाई म एउटा पुरानो कुरा भन्छु, जनमोर्चाले 10 सिट ल्याएर संसदीय दल भनेको कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भनेर फेरि प्रचण्डले संसदीय व्यवस्था प्रयोग गरेको होइन। फेरि भोलिको दिनमा संसदीय व्यवस्थाले चाहिँ कम्युनिस्टहरूको संसदीय व्यवस्थाले चाहिँ गर्ने भनेको त्यो मागी खानु भाँडो मात्रै हो, जसुकैले गरून्।
भनेपछि यो देशमा कम्युनिस्टहरूको अब विलय हो।
कम्युनिस्टहरूको विलय एउटा कुरो म के भन्छु नि, विलय पनि हो र उदय पनि हो। एक किसिमका अवसरवादीहरूको विलय हुन्छ र क्रान्तिकारी लाल सिपाहीहरूको उदय हुन्छ।
लाल सिपाही र क्रान्तिकारी कम्युनिस्ट त देखिएन नि त।
एउटा कुरो हो, देखिन्छ, तपाईँले देख्नु भएको छ, देखिन्छ। किनभने इतिहासले के भन्छ भने जुन कुरा चाहिँ त्यो नष्ट हुन्छ नि, अर्को कुरा फेरि उत्पादन हुन्छ, अवश्य हुन्छ। मैले गरौँ नगरौँ एकदम पक्का हुन्छ,
यो देशमा अब फेरि भनेपछि नयाँ कम्युनिस्टको जन्म हुन्छ, त्यसको नेतृत्व कसले गर्छ?
हुन्छ। त्यसको नेतृत्व समय र युगले गर्छ, समय र युगले गर्छ। कसैले सोचेको थियो जेनजी आन्दोलन हुन्छ भन्ने कुरा? सोचेको थिएन, भयो नि, हो, फेरि हुन्छ।
यो देशमा अब फेरि हतियार उठ्न सक्छ?
हतियारै प्रमुख कुरो होइन, जनविद्रोह हुन सक्छ, आन्दोलनका विभिन्न रूप हुन सक्छ।
होइन, आन्दोलन र विद्रोहले त यत्रो ठुलो तहस नहस बनायो नि त मैनालीजी।
ए बाबा, त्यही हो दूरदर्शिता नभएको। खालि तहस नहस हुने मात्रै आन्दोलन भयो, तहस नहस हुने आन्दोलन मात्रै भयो। आज तपाईँले हेर्नुहोस् त, यहाँ कुनै पनि प्रजातान्त्रिक पार्टीले उत्पादनका काम के गरे, यो राष्ट्रलाई समृद्धि बनाउने काम के गरे? जतिले सिकेका छन् हिजोदेखि आजसम्म तहस नहस गर्ने मात्रै सिके।
अनि त्यसै भनेर पढाइयो नि त। हिजो माओवादीले त्यही भनेर पढाए, त्यही भएर तपाईँहरूले बन्दुक बोक्नुभयो, तपाईँहरूले स्कुल भत्काउनु भयो, तपाईँहरूले चौकी भत्काउनु भयो। आज त्यही सहीको रूप होइन, जेनजी आन्दोलनमा पनि भत्के त।
अनि त्यो हामीले मात्रै भत्कायौँ?
कसले भत्कायो त?
हिजोको नेपाली काङ्ग्रेसले चाहिँ हिजो खुकुरी दल लिएर गरेन। झापा विद्रोहमा चाहिँ तपाईँको चाहिँ सिपी मैनाली लगायत चाहिँ यिनीहरूले चाहिँ केपी ओलीहरूले चाहिँ मान्छे काट्दै हिँडेका होइनन्। आज जेनजी आन्दोलनमा पनि त पचासौँ करोडौँ चाहिँ घरहरू क्षति भए।
होइन, तपाईँहरूले सिकाएकै त्यही हो, पुरानो दलहरूले सिकाएको त्यही होइन त।
आन्दोलनमा हामीले सिकाएको होइन, हामी नेपालीहरूको मानसिकतामा ध्वंस गरेपछि मात्रै निर्माण हुन्छ भन्ने पर्यो। तर निर्माण गर्ने पक्षमा जबसम्म यहाँका राजनीतिक दल पार्टी चाहे नयाँ विचार लिएर आउँदैन तबसम्म यो देशको विडम्बना यही हुन्छ।
होइन, नयाँ दलहरूलाई त तपाईँहरू पुरानो दलले कहाँ बसी खान दिनुभयो त?
कुन छ नयाँ दल?
रवि लामिछानेलाई त्यसरी नयाँ दल रासपालाई जेलमा हालिदिनु भयो।
ओ ल, रासपालाई जेल हाले रवि लामिछाने एउटा मात्रै रासपा हो?
होइन, नेतृत्वकर्ता त रवि लामिछाने हो नि, पार्टी सभापति।
होइन, रवि लामिछाने बाहेक रासपा रहन सक्दैन। किन हाम्रो बुझाइ यस्तो? रासपा यदि सही छ भने आफ्नो नेतृत्व गरेर जनताले दिएको म्यान्डेट चाहिँ अगाडि बढे भइगयो नि। तर रवि लामिछाने रवि लामिछाने रवि लामिछाने भनेर हिँड्नको त्यति तुक छैन। रासपामा अरू नेताहरू हुनुहुन्छ, उहाँले पार्टी मजासँग हाँकेर जनताको मनोभावनाबाट फेरि देश बनाउनु कसले रोक्छ?
होइन, तपाईँहरू आज यत्रो लामो समय 20-25 वर्षदेखि प्रचण्डलाई अध्यक्ष मान्न हुने, रासपा बिचरा 2-4 वर्ष पनि मान्न नपाउने,
होइन, प्रचण्डलाई चाहिँ अध्यक्ष मान्नु हो नि, प्रचण्डलाई अध्यक्ष नमानेर पार्टी छोडेका पनि त छन् नि।
छोडे पनि आज हविगत देख्नु भएन।
हविगत जे छ त्यही त, साँचो कुरालाई त हविगत के छ? केही पनि छैन, जनताको पक्षमा छन्।
आज कहाँ गए? आज तपाईँको विप्लवको हालत हेर्नुहोस्, तपाईँको अर्का मोहन वैद्य किरणको हालत हेर्नुहोस्, बाबुराम भट्टराईको हालत हेर्नु भएन।
म तपाईँलाई एउटा कुरा भन्नु होइन, तपाईँले एउटा कुरो, म बाबुराम भट्टराई र उसलाई तपाईँको चाहिँ गएर चाहिँ प्रचण्डलाई जोड्दिनँ। विप्लवले के गरे, कहाँ भ्रष्टाचार गरे?
अनि विप्लव त फेरि अब संसदीय व्यवस्थामा आउनु पर्यो भनेर निर्वाचनमा गएर दल दर्तामा गइसके।
होइन होइन, म ठिक छ उहाँ, होइन, विप्लवको चाहिँ आफ्नो राजनीतिक रणनीति उहाँले चेन्ज गरेको हुनसक्छ। विप्लवलाई म केही भन्दिनँ, मोहन वैद्यलाई केही भन्दिनँ। बाबुराम भट्टराई प्रधानमन्त्री भएका होइनन्? आज त सबैभन्दा बेसी जेनजेका नेतै उनी जस्तो देखिन्छन्।
त्यही त।
हिजो उनी अर्थमन्त्री भए, प्रधानमन्त्री भए, तर उनले के गरे?
अनि तपाईँहरूले बनाएको नेता हो नि त बाबुराम भट्टराई त।
हामीले कतिखेर हामीले बनाएको नेता त हाम्रो जनताको देशको हितको अगाडि अनुसार चल्नु पर्यो नि त, देशको हित अनुसार चल्नु पर्यो नि त। हामीले बनाएको नेता, हामीले भ्रष्टाचार गऱ्यौँ? तपाईँ देखाउन सक्नुहुन्छ मैले भ्रष्टाचार गरेको?
अनि तपाईँहरूले अवसरै पाउनु भएन, के भयो?
अवसर कस्तो हो भनेको अवसरको लागि
तपाईँहरूको माओवादी जो जो हिजो सत्तामा पुगे तिनीहरू सबै त देखियो हविगत।
सत्तामा पुगेको हविगत भनेदेखि माओवादीका केही त्यस्ता नेताहरू पनि छन् सत्तामा पुगेर पनि आज केही पनि छैन। सबैलाई म दोष दिन्न, तर माओवाद र प्रचण्ड फरक कुरा हो। यो कुरा म
हिजो माओवाद र प्रचण्ड पद चाहिँ एक अर्काका परिपूरक भन्ने, आज फेरि जनतालाई घाँस हाल्ने?
कुन दिनसम्म? जबसम्म प्रचण्डले 41 सूत्रीय माग राखेर हिँडेका थिए, जबसम्म प्रचण्डले चाहिँ विद्रोहबाट चाहिँ सत्ता कब्जा गर्ने भनेका थिए, जबसम्म प्रचण्डले दलित मुक्तिका कुराहरू गरेका थिए, ती कुरामा आज पनि मेरो सहमत हो। तर आज आफ्नो कुर्सी टिकाउनको लागि प्रचण्डले जे जे गरेर हिँडे, उनी मेरो अध्यक्ष कसरी भए?
अनि त्यो त नेताहरूले यस्तो रहेछ, नेताहरूले हिजो जहाँ जहाँ आफ्नो स्वार्थ मिल्दै मिल्दै गए साथ दिँदै गए, स्वार्थ मिलेन बाबुरामले छोडे, स्वार्थ मिलेन विप्लवले छोडे, स्वार्थ मिलेन अर्काले छोडे, आज हुँदा हुँदा स्वार्थ नमिले जनार्दनले छोडे।
तपाईँलाई एउटा कुरो म भन्छु, विप्लवले स्वार्थ नमिले, अहिले त विप्लवलाई बोलाएका थिए त, अहिलेको यो गठबन्धनमा विप्लवलाई बोलाएका थिए त, विप्लव गएनन्। तर म त विप्लवको कार्यकर्ता पनि होइन, तर उनी त गएनन् नि।
जनार्दनलाई चाहिँ किन छोडे त त्यसो भए?
जनार्दन र उनको स्वार्थ मिलेन, छोडे।
भनेपछि स्वार्थी रहेछन्।
स्वार्थी भएर त यो हविगत भएको म भन्दैछु त। यहाँ नेताहरू थुप्रै छन्, परिस्थिति अनुसार आफ्नो, तपाईँ नेताहरूले जब एउटा नेतृत्व र नीति अनुसार चल्दैन अनि उनी मेरो नेता हुने, कसरी मेरो नेता हुने? देशको नेतृत्व गर्न सक्ने नेता हो नि, उनीहरूले देशको नेतृत्व गर्न सकेका छैनन् भन्ने त प्रमाणित भइसकेको छ।
नसके भए देशको प्रधानमन्त्री बन्छन्।
प्रधानमन्त्री भएर मात्रै हुन्छ, प्रधानमन्त्री बनेर त यो देशलाई चाहिँ खतम पारेका हुन् नि। नभएदेखि हिजो चप्पल लाउन नसक्ने नेता आज अर्बपति भए, धेरै दार्शनिक कुरा गरेर हुन्।
होइन, कम्युनिस्टहरूको त यही पारा देखियो।
कम्युनिस्ट न काङ्ग्रेस न राप्रपा न सद्भावना फोरम, सबैजना यो देशका नेतृत्व गर्ने जति वास्तवमा पदलोलुपता, धन सम्पत्ति कमाउने, भ्रष्टाचारमा विलिन हुने मात्रै छन्। किन कम्युनिस्ट मात्रैले भन्ने? को चाहिँ छन्?
होइन, कम्युनिस्टहरूको त्यो देखियो।
होइन, सबैको त्यही हो, सबैको त्यही हो। हिजो पञ्चायतकालदेखि मैले देखेको छु, आजसम्म त्यही हो।
अब भनेपछि तपाईँ यो भनिदिनुहोस् न त, अब यो कम्युनिस्टहरूले देखाउने दाँत चाहिँ कहिलेसम्म देखाइराख्छन्?
यो जबसम्म अवसरवादी कम्युनिस्टहरूको दाँत झर्दैन तबसम्म देखाउँछन्। किनकि कमरेड माओले भनेका छन्, कमरेड माओले भन्नुभएको छ, कमरेड माओले भन्नुभएको छ, कठेङ्ग्रेको सर्पलाई जनताहरूले खल्तीमा राखे, जब तातो पायो त्यही सर्पले डस्यो।
जेनजी आन्दोलनले त
वास्तवमा त्यही खालका कम्युनिस्टहरू मात्रै नेपालमा छन्। यो मैले भनेको होइन, कमरेड माओले भनेका हुन्।
अब यो कमरेड माओले भनेको अनुसारले त कम्युनिस्ट कहाँ चल्छन् र?
चलेका छैनन् त कम्युनिस्ट होइनन् भन्दैछु त म। देखिहाल्नु भने कम्युनिस्ट होइनन् भन्ने प्रमाण।